Welcome back to my channel again. आजको भ्लग स्टार्ट भयो मेरो। आज चाहिँ मेरो डे अफ, अनि डे अफको दिन चाहिँ मैले चाहिँ छोटो भिडियोहरू बनाउन खोजेको। आज एउटा सानो मिनी भ्लग। अनि मेरो च्यानलमा स्वागत छ। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भिडियो मन पराउनु भएमा। अनि आजको मेरो यो चाहिँ मैले किचनमा बस्दा चाहिँ कपाल चिल्लोले गर्दाखेरि एकदम गनाउने, छिटो फुल्ने भएको भएर चाहिँ यो जहिले नि रुमाल ओढेर चाहिँ खाना बनाउँछु है। आज यसरी खाना बनाउँदाको मेरो यो रूप हो गाइज। ल, म चाहिँ भान्सातिर जान्छु, के के बनाउँदैछु देखाउँछु। आज विशेष गरेर मेरो भान्सामा फिस पाक्दैछ अनि नुडल्स, अन्डा मुकबाङ गर्नेवाला छु। मुकबाङको लागि सेटअप गर्दैछु अहिले। पहिला चाहिँ सबै पकाएर रेडी गर्छु अनि मुकबाङको लागि तयारी हुन्छु है त। यहाँ चाहिँ माछा रोस्ट गर्दैछु। यहाँ चाहिँ अन्डा रेडी भयो। पानी पर्न लागिहाल्यो नि, त्यो लुगाको हालत खराब होला जस्तो छ। माछा पुरा रोस्ट गरेर खानु पऱ्यो भने अब चाहिँ बिहानबाट भिजाएको भर्खर हुँदैछ कि यहाँ तयारी। यस्तो देखाउँछ है। अब अर्को बान लगाएँ, एक बान चाहिँ यहाँ निकालिसकेँ। यता रेडी हुँदैछ, पकाउँदैछ, टेस्ट पनि गर्दैछु। मिठो भएछ अहिले त। पहिला पहिला अलि गिलो गिलो हुन्थ्यो, मिठो खायो। पुरा हल्ला छ होइन, अनि यहाँ पानी बोइलिङ भइरहेछ। नुडल्स दुईवटा पकाएको हल्ला आएको है साथीहरू, डिस्टर्ब भइरहेछ यतापट्टि, यतापट्टि। इन्डक्सन चुलोको कमाल चाहिँ यस्तै, रोस्ट गरेर खाउँला भन्ने त नसोचे पनि हुन्छ क्या। यहाँ अन्डा पनि रेडी भएछ। यो चाहिँ कुकिङको भिडियो हो होइन, मुकबाङ भिडियो चाहिँ फेरि छुट्टै हुनेछ। पकाउनको लागि चाहिँ एकदमै छोटो छोटो भिडियो खिच्दै पकाउँदैछु। हल्ला डिस्टर्ब आइरहेछ मेरो चाहिँ यो भिडियो गर्ने टाइममा चाहिँ यता तेल च्याट्याट्याट्याट्या गरेर पुरा हल्ला भइरहेछ क्या। मेरो मुकबाङ अन्डा अम्लेट, अन्डा अनि त्यहाँबाट करेन्ट नुडल्स है साथीहरू। ल, हतार हतार पकाइ तुलाइ गरेर अनि नुडल्स खान लागेको। माछा चाहिँ नुडल्ससँग अड्किन्छ कि भनेर खाइनँ, पकाएर रेडी पारेको छु। ए साथीहरू, ल मेरो मुकबाङ है आजको। मेरो मुकबाङ है आजको। मुकबाङलाई पर्दा अब यता सारिदिनु पऱ्यो क्या, त्यहाँ भएन। भित्ता यतापट्टि राख्नु पऱ्यो पर्दा। अघि नै खाएको भए खाएको खाइ हुन्थ्यो।
तातो भएर सेलाएर। सेलाएर हेर्नु साथीहरू। यति हो। पिरो। अचम्म लागेर आउँछ के, भिडियो बनाउँछु, मुखबाङ गर्छु भनेर सबै कुराहरू रेडी पार्छु कि, अनि खानै सक्दिनँ के। त्यही भएको भएर अब मुखबाङ भिडियोलाई चाहिँ बाई बाई गर्नु पर्ला जस्तो छ। अनि बरु अरू ब्लगहरू हेर्नु पर्ला जस्तो छ। हजुरहरूले हेरेर साथ सपोर्ट गर्नु है, हुन्छ हुन्न हौ। मैले त मुखबाङ भिडियो चाहिँ गर्न सकिनँ है, खान सकिनँ। मुखबाङ गर्ने भनेर नुडल्स बनाएर रेडी गरेँ, अनि त्यसपछि मासु तारेर रेडी गरेँ, माछा तारेर, I mean माछा तारेर रेडी गरेँ। तर अनि फोन आएर फेरि नुडल्स पनि सेलायो। अनि फोन आएर नुडल्स सेलाइसक्यो, अनि माछा दुई तिन पिस खाएको, माछा खाएपछि अघाइहालेँ। अनि मुखबाङमा त्यो माछा समावेश गर्नै भएन पहिल्यै अघाएपछि। अनि फेरि यता नुडल्स सेलाएर पक्रक्क पऱ्यो, खान पनि सकिनँ। दुई तिन गाँस खाएँ। अनि यस्तै हो, पकाउने, तुलाउने, खाने, जस्ट यस्तै हो के। मुखबाङ भिडियो गरेर चाहिँ अगाडि बढिँदैन। सो आजलाई चाहिँ मेरो भिडियो यति नै है। छुट्टीको दिन मजाले मुखबाङ गरेर भिडियो बनाउँला भनेको त इनफ भइसक्यो यति खाएर पनि साथीहरू। सो आजको भिडियो यति नै। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ होला, सपोर्ट गर्नु होला, सपोर्ट गर्नु होला, सपोर्ट भन्दै आजको लागि bye bye guys, thank you for watching.